धन्यवाद। मेरो कविताको शीर्षक हो रोल्पा। म रोल्पा। जोसिदिएर मेरो आँखामा परिवर्तनको आगो जलाएर मेरो मुहारको सौन्दर्य खण्डहर बनाएर मेरो छाती मेरो उज्यालो बोकेर सहर पसेका छन् तिनीहरू, तर म यहीँ छु। जोसिदिएर मेरो आँखामा परिवर्तनको आगो जलाएर मेरो मुहारको सौन्दर्य खण्डहर बनाएर मेरो छाती मेरो उज्यालो बोकेर सहर पसेका छन् तिनीहरू, तर म यहीँ छु। खोसेर मेरो हातबाट किताबको झोला मलाई बन्दुक बोकाएर सहर लान खोज्नेहरू सहर पुगेको खबरसम्म आएको थियो, तर फर्किएर आएका छैनन्। मसँग अझै पनि छ पिठ्यौमा अभावको बोरा, यातना मूर्छित चेत, आफन्तको रगतले रक्ताम्य खलियान, भत्काइएका पाटी र पौवाका भग्नावशेष, स्कुल जाँदै गरेका नानीहरूको मकिएको झोला अनि किताब, बारुदका छर्राले प्वाल पारेका छाती र घुँडाका पिप बगिरहेका घाउ। थाहा छ अझै पनि मेरो घाउ देखाएर तिनीहरू हुँदै नभएको आफ्नै घाउको उपचार गरिरहेछन्। थाहा छ मेरो छाती माथिको तुइन र फड्के देखाएर उभाइरहेछन् आफ्नो दरबार, मेरो पसिनाको नदी देखाएर तोकिरहेछन् माटोको मूल्य। थाहा छैन तिनले अरू के के गरेका छन्, तर मलाई यति थाहा छ मेरो काखबाट थुतेर लगेका नानीहरू तिनले सहरका पेटीमा भिख माग्ने बनाएर छाडेका छन् र बनेका छन् आफू नयाँ महाराज। म चाहन्छु छातीमा गुराँस बोकेर हाँस्न सकौँ, म चाहन्छु छातीमा गुराँस बोकेर हाँस्न सकौँ, चेतनाको बीज रोपिएको माटोमाथि हलुकासँग टेकेर स्नेहले आह्लादित पार्न सकौँ मन। बाटो बिराएर भौतारिरहेका युग पुरुषहरूलाई नानीहरूको तोते हाँसो बोकेर उभिरहेका ती पहाडहरू देखाएर रोक्न सकौँ आँगनमा र देखाउन सकौँ तिनीहरूले सदियौँदेखि औल्याउँदै आएको मेरो दरिद्रताभित्रको अनुपम सौन्दर्य, र देखाउन सकौँ तिनीहरूले सदियौँदेखि औल्याउँदै आएको मेरो दरिद्रताभित्रको अनुपम सौन्दर्य। धन्यवाद।